लागि यो माथिको जस्ताको तस्तै लेख्ने टी प्लस 1। अब तल यो टी प्लस 49लाई नलेखेर बीको मुनि के छ हो त्यो लेख्ने, बीको मुनि लेख्यौँ। अब यो टीको भ्यालु हामीले यसरी लेट गर्नुपर्छ, ए को भ्यालु फाइन्ड गर्दाखेरि t plus 49 equals to 0 र टीको भ्यालु कति भयो त यहाँबाट -49। सो टीको ठाउँमा -49 राखिदिने। यो सल्भ गरेपछि कति आयो 16/15। हो त्यसै गरी बीको भ्यालु फाइन्ड गर्नको लागि पनि हामीले के गर्नु पर्यो त यो टी प्लस 1 जस्ताको तस्तै र तल मुनि चाहिँ ए को मुनि के छ त्यो राखिदिने, जस्तै टी प्लस 49, यो टी प्लस 4 नराख्ने। अब यहाँनिर टीको भ्यालु कुन राख्ने त भन्दाखेरि t plus 4 equals to 0 भनेपछि टी इक्वल्स टु कति भयो त -4 भयो। टीको ठाउँमा -4 राखिसकेपछि हाम्रो कति आयो त -1/15 आयो। यहाँसम्म क्लियर छ। अब हाम्रो यो टर्म के भयो त यो टर्म अब यहाँबाट हामीले हेरौँ है त, यो टर्म भयो t plus 1 divided by t plus 49 र टी प्लस 4 इक्वल्स टु भयो ए को भ्यालु कति आएको छ 16/15 र 1 by t plus 49 plus बीको भ्यालु कति आयो -1/15 1 by t plus 4। अब हामी टीको